तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बाजुरामा नेपाली कांग्रेसका बद्री 1200 भन्दा बढी मतान्तरले अगाडि। स्याङ्जामा नेपाली कांग्रेसको अग्रता कायमै। स्याङ्जाबाट कांग्रेसका अर्याल प्रदेशसभामा निर्वाचित धनराज गुरुङले करिब 2500 को मतान्तर बढाए। प्रचण्ड चाहन्छन् आलो पालो पहिलो चरण, माधव कुमार नेपाल चाहन्छन् प्याकेज डिल। समानुपातिकमा 1 करोड 3 लाख मतगणना हुँदा कुन दललाई कति? माधव कुमार नेपालको पार्टी राष्ट्रिय पार्टी बन्न सक्ने सम्भावना सकियो। दोलखामा मतगणना जारी, माओवादी केन्द्रका कार्कीले लिए अग्रता। अन्तत भूमि आयोगले भन्यो काठमाडौँ लगायत ठाउँका सुकुम्बासीहरूलाई अहिले नहटाऊ। स्याङ्जा 2 र बाजुरामा काङ्ग्रेसकै अग्रता, कसको कति मत? नेकपा एमाले 40 सिटमै सीमित। दोलखामा गठबन्धनका उम्मेद्वार गङ्गा कार्कीको सुरुवाती अग्रतासँगै एमाले 0 हुने सङ्केत। के फेरि कम्युनिस्ट एकता हुन्छ? यस्तो छ प्रचण्ड र माधव कुमार नेपालको तयारी। खुमलटारमा प्रचण्ड, सीके राउत बधाई साटासाट। सत्ताको खेल तानातानमा सीके राउत। एमाले अध्यक्ष ओलीसँग आज भेट्न बालकोट जाँदै काङ्ग्रेसमा नवोदित नेतात्रयको परीक्षा सुरु। रातारात एमाले अध्यक्ष ओलीको भाग्य चम्कियो, गरे यति ठुलो घोषणा र यति ठुलो काम। सत्तारूढ गठबन्धनमा निकै ठुलो खटपट। गठबन्धनमा सरकार गठनको प्रयास सफल हुन नदिने तयारी। गृहमन्त्री बालकृष्ण खाँडसँग भेटेका सीके राउतले राखे यस्ता प्रस्ताव। र सरकार गठनको कसरत जारी। सत्तारूढ गठबन्धन र बाहिरका दलसँग समानान्तर छलफलमा काङ्ग्रेस। एकता प्रक्रिया थाल्ने वाम समाजवादीको प्रक्रिया सुरु। देउवापछि प्रचण्ड साउदको राउतको भेटवार्तामा के के भए कुराकानी, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न निर्वाचन अपडेट र विभिन्न समसामयिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटे लगतै एकाएक सीके राउत प्रचण्ड निवास खुमलटारमा पुगेर प्रचण्डलाई भेटेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनमत पार्टीका अध्यक्ष सीके राउतबीच भेटवार्ता भएको हो। हिजो बिहिबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेपछि राउतले प्रचण्डलाई पनि भेटेका हुन्। प्रचण्ड निवास खुमलटारमा भएको भेटघाटमा उनीहरूबीच एक आपसमा बधाई आदान प्रदान भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। पहिलोपटक चुनाव लडेको जनमत पार्टीका अध्यक्ष समेत रहेका राउत सप्तरी 2बाट लोकप्रिय मतसहित निर्वाचित भएका छन्। भेटमा समसामयिक राजनीतिक विषय र सत्ता सहकार्यबारे छलफल भएको थियो। यसअघि देउवाले सरकारमा सहभागी हुन राउतलाई प्रस्ताव गरेका थिए। आफूहरू सरकारमा जान तयार भए पनि नागरिकता विधेयक, किसान आन्दोलनका 13 बुँदे माग र रोजगारी सिर्जनाका विषयमा आफूहरूको माग पूरा गर्नुपर्ने शर्त राउतले राखेका छन्। राउत नेतृत्वको जनमत पार्टीले थ्रेसोल्ड कटाएर राष्ट्रिय दल समेत बन्ने देखिएकाले समानुपातिकबाट प्रतिनिधि सभामा 4 सिट सहित 5 जना संसद प्रवेश गर्ने देखिन्छ। राष्ट्रिय दलको हैसियत पाउने भएपछि राउतले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। राउत नेतृत्वको जनमत पार्टीले मध्य प्रदेशमा समानुपातिक समेत गरी 13 सिट जित्ने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत कुल 1,03,68,090 मतगणना भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको यही मङ्सिर 4 गते सम्पन्न निर्वाचन अन्तर्गत भएको समानुपातिक तर्फको मतगणनामा नेकपा एमाले 27,69,523 मतले अगाडि रहेको छ। निर्वाचन आयोगका अनुसार दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 39,619 मत प्राप्त गरेको छ। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 11,60,991 मत प्राप्त गरेको छ। निर्वाचन आयोगको विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 11,16,313, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,85,462, जनमत समाजवादी पार्टीले 4,20,462, जनमत पार्टीले 3,94,299, नेकपा एकीकृत समाजवादीले 2,93,986, नागरिक उन्मुक्ति पार्टीले 2,71,648 मत प्राप्त गरेको छ। निर्वाचन आयोगका अनुसार लोकतान्त्रिक समाजवादी पार्टीले 1,67,277, नेपाल मजदुर किसान पार्टीले 75,040, हाम्रो नेपाल पार्टीले 55,576, मङ्गोल नेसनल अर्गनाइजेसनले 48,274 मत, राष्ट्रिय जनमोर्चाले 46,332 मत प्राप्त गरेका छन्। समानुपातिक निर्वाचन प्रणाली अनुसार कुल 67 दलले सहभागिता जनाएका थिए। त्यसमध्ये अन्तिम स्थानमा रहेको नेसनलिस्ट पिपल्स पार्टीले 2015 मत प्राप्त गरेको छ। प्रदेशसभातर्फ समानुपातिक गणना जारी छ। सोही क्रममा प्रदेश नम्बर 1 मा नेकपा एमाले 6,32,704 मत ल्याएको अग्रस्थानमा रहेको छ भने प्रदेशतर्फ नेपाली काङ्ग्रेसले अहिलेसम्म 55 र एमाले दोस्रो स्थानमा 44 सिट जितेका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनको तयारीलाई तीव्र बनाएको छ। गठबन्धनभित्रका दलबाट मात्रै बहुमत नपुग्ने अवस्थाका कारण काङ्ग्रेसले गठबन्धनलाई कायम राख्दै संसदमा प्रतिनिधित्व गर्ने इतरका दलसँग पनि समानान्तर रूपमा छलफल थालेको छ। प्रधानमन्त्री समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार जनमत पार्टीका अध्यक्ष डासीके राउतसँगको भेटमा सरकारमा सहकार्यका लागि औपचारिक प्रस्ताव गरे। राउतले काङ्ग्रेससँग सङ्घ र प्रदेशमा सरकार गठनमा सहकार्य गर्न तयार रहेको बताएको काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। उहाँ सीके राउतले आफू डेमोक्रेसीमा विश्वास राख्ने भएकाले काङ्ग्रेससँग सहकार्य गरेर जान तयार रहेको बताएका हुन्। शिक्षा, स्वास्थ्य, रोजगार, नागरिकता विधेयक लगायत आफ्ना एजेन्डाबारे कुरा राख्नुभयो। थप छलफल गरेर अगाडि बढ्ने सहमति भएको छ। हामी पार्टी र गठबन्धनभित्र छलफल गर्छौँ, उहाँहरू पनि छलफल गर्नुहुन्छ। थप छलफल गरेर टुङ्गोमा पुगिनेछ। गठबन्धन बाहेकका दलका नेतासँग देउवाले गरेको भेट राउतसँगै नै पहिलो हो। अन्य दलसँग भने उपसभापति खड्का लगायत निकटस्थ नेताहरूमार्फत संवाद गरिरहेका छन्। जनमत पार्टीका महासचिव चन्दन सिंहले प्रधानमन्त्री देउवाले बोलाएर सहकार्यका लागि प्रस्ताव गरेको जानकारी दिएका छन्। हामी प्रजातान्त्रिक पार्टीसँग सहकार्यका लागि सकारात्मक छौँ। किसान आन्दोलन, नागरिक लगायत मधेसका मुद्दामा तपाईहरूको धारणा के हो जानकारी गराउनुहोस्, त्यसपछि थप छलफल गरेर सहकार्यबारे टुङ्गोमा पुगाउला। राउतको भनाई उद्धृत गर्दै सिंहले भने भेटमा राउतले मधेसका माग र मुद्दाबारे देउबाको धारणा मागेका थिए। जवाफमा देउबाले गठबन्धनसँग छलफल गर्ने जवाफ फर्काएका छन्। छलफल सकारात्मक रूपमा अगाडि बढेको छ। निर्वाचनपछि पहिलो पटक हामीले छलफल गरेका हौँ, अरू पार्टीसँग पनि छलफल हुन सक्छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न दुई नेताबीच भेटवार्ता भएको हो। दर्शक महानुभाव, त्यसगरी 4 मङ्सिरमा भएको निर्वाचनको अन्तिम मत परिणाम आउन अझै केही समय लाग्ने निश्चित देखिएको छ। यसबीचमा सत्ता गठबन्धनका घटक दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले अहिलेको गठबन्धनले नै अबको सरकार बनाउने अभिव्यक्ति दिइसकेका छन्। तर सरकार कसरी बनाउने र कसले कसले यसको नेतृत्व गर्ने भन्ने विषयमा अहिले नै यी दलहरूबीच मतभेद देखिन थालेको छ। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको सरकार आलोपालोको सरकार हुनुपर्ने बताएका छन्। उनले आलोपालो सरकार बनाउनु पर्ने र त्यसलाई आफूले पहिले नेतृत्व गर्न पाए सहमति बन्न सक्ने सन्देश नेपाली काङ्ग्रेसलाई दिएका छन्। तर नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा यसलाई मान्न तयार देखिएका छैनन्। उनी आलोपालोको सरकार भए पनि अबको सरकारको नेतृत्व पहिले नेपाली काङ्ग्रेसले गर्न पाउनुपर्ने बताएका छन्। देउवाले गठबन्धनमा सरकार गठन तथा अन्य विषयमा प्याकेजमा डिल गर्न खोजेका छन्। उनको यही सन्देश लिएर नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का हिजो बिहिबार प्रचण्ड निवास खुमलटार पुगेका थिए। प्रचण्डसँगको भेटपछि उनले सञ्चारकर्मीसँग भने सरकार गठनको विषय नमानी पछिल्लो भेटघाट केन्द्रित भएको बताएका छन्। नेपाली काङ्ग्रेसले जस्तै नेकपा एकीकृत समाजवादीले पनि सरकार गठनको विषय मात्र भन्दा प्रदेश सरकार सहित अन्य नियुक्ति लगायतका विषयमा ठोस प्रस्ताव र प्याकेजमा डिल गर्न सक्नु राम्रो हुने बताउन थालेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अहिले आफ्नो निर्वाचन क्षेत्र रौतहटमा रहेका छन्। उनी काठमाडौँ फर्किएपछि गठबन्धनका शीर्ष नेताको बैठक बस्ने तयारी भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई पनि आफूले पहिले सरकारको नेतृत्व गर्न पाउनुपर्ने बताइसकेका छन्। आफूलाई बारम्बार प्रचण्डले फोन गरिरहेको र यस विषयमा छलफलका लागि आग्रह गर्न थालेको स्वयं माधव कुमार बताउन थालेका छन्। नेपाललाई अगाडि सारेर भए पनि सरकारको नेतृत्व पहिले आफूले गर्न पाउनुपर्ने मागमा प्रचण्ड अडिग रहने देखिएको छ। तर पहिले निर्वाचनको समीक्षा गर्नुपर्छ। अहिले स्पष्ट देखिएको छ, यो निर्वाचनबाट काङ्ग्रेस देशको पहिलो शक्ति बन्दैछ। त्यसले स्वाभाविक रूपमा काङ्ग्रेसले नै सरकारको नेतृत्व गर्नेछ। नेपाली काङ्ग्रेसका एक नेताले भने यसमा र तर बट इन वा अरू कुरा हुन सक्दैन। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन अघि आफ्नो पार्टीले प्रत्यक्षतर्फ 100 सिट जित्ने बताएका थिए। समानुपातिकतर्फ 45 सिटसम्म जित्ने दावी गरेका ओलीले अहिले मतगणनामा धाँधली हुन सक्ने भन्दै कार्यकर्तालाई सचेत गराइरहेका छन्। उनले आफ्नो नेतृत्वमा सरकार बन्ने र अहिले सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस प्रतिपक्षमा पुग्ने बताएका थिए। तर मत परिणामले उनको दाबीलाई गलत साबित गरिदियो। एमाले प्रत्यक्षतर्फ अहिलेसम्म 44 सिट मात्रै जितेको छ। समानुपातिकमा अहिलेसम्मको मतगणनालाई आधार मान्दा एमाले 26% को वरिपरि मत आउने देखिन्छ। यही ट्रेन्ड कायम रहे एमाले समानुपातिकमा 34 सिट मात्र पाउने अवस्था देखिएको छ। समग्रमा नेकपा एमाले प्रत्यक्षमा 44, समानुपातिकमा 34 र समानुपातिक सिट बाँडफाँडमा थ्रेसहोल्ड काट्न नसकेका दलहरूको मतबाट थप हुने सिटको उसको भागमा 80 सिट हुन सक्छ। त्यसले ओलीले गरेको दाबी अनुरूप सरकार बन्ने अवस्था निर्वाचन परिणामले दिएको छैन। निर्वाचन अघि ओलीले माओवादीसँगको कटु सम्बन्धको चित्रण हुने अभिव्यक्ति दिएका थिए। उनले त्यसबेला भनेका थिए, निर्वाचनपछि माधव कुमार नेपालसँग सरकार बन्ला तर प्रचण्डसँग सरकार हुँदैन। तर निर्वाचनको अन्तिम परिणाम आइ नसक्दै एमाले र माओवादीबीच सहकार्यको प्रयास सुरु भएको छ। स्रोतका अनुसार नेकपा एमालेका दोस्रो तहका नेताहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। उनीहरूले पहिलो चरणमा प्रधानमन्त्री बन्न र पुरानो पार्टी एकताका सम्भावनाबारे पनि छलफल गर्न आग्रह गरेका छन्। तर उनीहरूबीच सहमति भइसकेको छैन। एमालेका तर्फबाट दोस्रो तहका नेताहरूको टिमले प्रचण्डसँगै दोस्रो तहका नेताहरूसँग पनि संवाद जारी राखेका छन्। एमाले उपाध्यक्ष सुभाष नेमाङ र विष्णु पौडेल तथा उपमहासचिव विष्णु रिमालले वार्ताको काम अगाडि बढाएका छन्। त्यसमा स्वतन्त्र सांसदहरूको टिमले पनि साथ दिने आश्वासन दिएको स्रोतले जनाएको छ। यही बीचमा नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले बिहिबार प्रचण्ड निवासमै पुगेर भेटवार्ता गरे भने उनले आगामी सरकार गठन र सत्ता गठबन्धनलाई अगाडि बढाउने विषयमा छलफल भएको जानकारी गराए। प्रचण्डले सहमति भन्दा बाहिर जान्न भन्नुभएको छ। अब गठबन्धनकै सरकार बन्ने हो। संविधानको रक्षा र लोकतन्त्रको प्रबन्धनका लागि गठबन्धन बनेकाले यसलाई अगाडि बढाउने विषयमा उहाँ प्रतिबद्ध हुनुहुन्छ। खड्काले गठबन्धनकै सरकार बन्ने बताए पनि काङ्ग्रेसकै केही नेताहरू प्रधानमन्त्रीमा शेरबहादुर देउवाको निरन्तरता नहुने बताउँछन्। काङ्ग्रेसका ती नेताका अनुसार देउवाले प्रचण्डसँग गरेको जेन्टलमेन एग्रिमेन्ट अनुसार अबको प्रधानमन्त्री प्रचण्ड बन्नेछन्।